वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाइएको छ। यति बेला अत्यावश्यक बाहेक अन्य सेवा ठप्प रहेका छन्। बिहान निश्चित समय तोकेर स्थानीय प्रशासनले अत्यावश्यक पसल खोल्न दिने निर्णय गरेको छ। तर खेतबारीमा उत्पादित तरकारी बजारसम्म पुर्याउन नपाउँदा कृषकहरू मर्कामा परेका छन्। सरकारले तरकारी लगायतका खाद्य सामग्रीमा कुनै रोकछेक नहुने बताए पनि कृषकहरूले सहज रूपमा बजारसम्म आफ्नो उत्पादन पुर्याउन सकेका छैनन्। बजारसम्म पुर्याए पनि सहज रूपमा तरकारी बिक्री गर्न नपाउँदा सस्तोमा दिन बाध्य भएको कृषकको गुनासो रहेको छ।
समस्या छ नि। अब यो लकडाउनले गर्दा यो आफूसँग भएको सामान काठमाडौँ पुर्याउनलाई पनि गाह्रो भन्ने बेला हामीलाई चाहिँ ढुवानीमा केही रोकटोक हुँदैन भन्छ, तर कहीँ कहीँ कहिलेकाहीँ गर्छ। अनि हामी चाहिँ सौले दरमा बेचेर छिटै फर्किनु पर्ने हुन्छ कि हामीले आफ्नो मूल्यमा बेच्न पाउँदैन। यस्तो लकडाउनको बेला हामी सस्तोमा बेच्नुपर्ने हुन्छ। आफूले किन्ने बेला लकडाउन भन्छ, बिउ किन्ने बेला महँगोले किन्नुपर्ने हुन्छ। हामीलाई घाटै घाटा हुन्छ यो लकडाउनले गर्दा।
निषेधाज्ञाकै कारण यातायातका साधन ठप्प हुँदा लामो दूरीमा समेत डोकोमै बोकेर बजारसम्म पुर्याउनु पनि बाध्यता रहेको छ। सरकारले कृषकका लागि तरकारी बेच्ने छुट्टै ठाउँ व्यवस्थापन गरिदिए राम्रो हुने उनीहरूको भनाइ छ। तरकारी बिक्रीका लागि सरकारले बिहान र बेलुकाको समय छुट्याए पनि प्रहरीले तोकेको समयसम्म बस्न नदिएको कृषकहरूको गुनासो रहेको छ।
मलको समस्या त्यस्तै, अब अलिकति केही बन्द भयो भने मलै दिँदैन, बन्द छ के गर्नु भन्छ, कहिले भाउ बढाउँछ। अहिले यो कुखुरा मल छ नि, बोराको 400 पुगिसक्यो, खोइ सागको भाउ बढेन, मलको सबैको बढाएको छ। खेतलाई एउटा राख्यो भने 500 लिन्छ। यसो दुःख गरे बापत चाहिँ यही अब अरू काम छैन भनेर बाध्यताले मात्र गर्ने हो कि बारी। मेन अब यो किसानहरूलाई चाहिँ बेच्ने ठाउँ एउटा सरकारले पनि है मजाले एउटा ठाउँमा यसो ल यस ठाउँमा बसेर बेच्ने भनेर गऱ्यो। अहिले पनि लकडाउन भन्यो, मान्छेले 10 बजीसम्म राख्न लाउँछ अरे, लखाट्छ अरे, फेरि पुलिसले पनि लखाट्छ अरे, नगरपालिका आउँछ अरे। त्यस्तो गर्ने होइन नि त, होइन? समस्या त जसलाई पनि छ, अहिले त देशभरि समस्या समस्या छ। अब कसरी गर्ने त्यतिर लाग्नु पर्यो कि, लखाटेर काम छैन नि।
समस्या त भइरहेको छ। तरकारी बेच्नलाई अब 2 बजीदेखि हिँड्नुपर्छ, नगए अब बेच्न पाउँदैन। त्यस्तै हो, के गर्नु। प्रहरीले त्यही अब पर्खिनलाई सामान छैन भने त्यो मोटरसाइकल रोकेर लाग्छ। अब बेचेको यही चाहिँ भने तरकारी बेच्नेहरूलाई बेचेको भएको यही हो, अरू त सबै राम्रै छ। छैन अहिले भाउ नि घटिया छ।
निषेधाज्ञाकै कारण घरभित्र बसेका सर्वसाधारणले सहज रूपमा तरकारी तथा दैनिक उपभोग्य सामग्री खरिद गर्न सकेका छैनन्। तर तरकारी बजारका लागि छुट्याइएको समयमा निकै भिडभाड देख्न सकिन्छ। अर्कोतर्फ निषेधाज्ञा उल्लङ्घन गर्नेहरूको संख्यामा पनि कुनै कमी छैन। घरमै उत्पादन गरेको वस्तु आफै बिक्री गर्न खोज्ने कृषकहरूबाट व्यापारीले सस्तोमा लिएर महँगोमा बिक्री भइरहेको गुनासो पनि आइरहेको छ। कृषक आफैले बिक्री गर्दा मूल्य नपाए पनि विगतमा झैं चल्दै आएको बिचौलियाको कारण उपभोक्ता भने सधैँ महँगीको मारमा पर्न बाध्य भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा मनिषा भण्डारी, काठमाडौँ।